सत्यलाई सत्य बोल्नुपर्छ, सत्यलाई अङ्गीकार गरेर कुरालाई बङ्ग्याउनु चाहिँ हुँदैन भन्ने हाम्रो मान्यता हो। यो सरकारलाई छुट छैन, सबैलाई चाहिँ के भन्दा कारवाही गर्नुपर्छ, जनताको हकमा अगाडि बढ्नुपर्छ। देशको विकास, शिक्षा, स्वास्थ्य, स्वरोजगार, विकास, कल कारखाना यावत कुराहरूलाई कृषिमा क्रान्ति गरेर देशलाई आत्मनिर्भर बनाएर जनताको मुहार हँसाउनुपर्छ। हरेक कालखण्डमा भएका भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद, हरेक काण्ड, हरेक राष्ट्रघाती सन्धि सम्झौता, बिचौलिया, व्यापारी, दलाल यावत सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने अहिलेको सरकारको चाहिँ के भन्दाखेरि पदको लागि राजनीति हो, देश विकासको लागि राजनीति गर्नु भएको छैन।
होइन यति बेला
डेमोक्रेसीको नाममा तानाशाही प्रवृत्ति हाबी भएको छ, आफन्तवादको सरकार निर्माण भएको छ, मुठीभरका मान्छेले देश बेचिरहेका छन्, देशलाई लुटिरहेका छन्, तपाईँ र हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरेका छन्। तर यी परिवर्तन कसरी हुने? यी टेस्टेड अनुहार, पटक पटक असफल भएका, पटक पटक जनतालाई धोका दिएका, पटक पटक राष्ट्रलाई ठगेका व्यक्तिलाई हामीले पुनः सम्मान किन गर्छौँ? हामी एउटा रक्सी, मासु र पैसामा किन बिक्छौँ? यो दोष त हाम्रो पनि दोष छ नि, सबै सुध्रिनुपर्छ। यो आक्रोश र आवेशले अब चाहिँ जनतालाई दमन गरेर अब चाहिँ पैसा, मासु, भातमा हामीले किनेर यो विरासतलाई हामीले पटक पटक चाहिँ के भन्दा विरासत प्राप्त गरेर देशलाई दोहन गर्न हामीले दिँदैनौँ भन्ने खालको जनताबाट आवाज आएको हुनाले अब सुध्रिनु बाहेक सुध्रिनु र सच्चिनु र चाहिँ के भन्दाखेरि सब समानुपातिक न्याय, सबैलाई समानुपातिक अधिकार र डेमोक्रेसीको प्रत्याभूति दिएर जनता नै देशको सार्वभौम सत्ता सम्पन्न जनता हुन्, जनता नै जनार्दन हुन्। जनता भन्दा ठुलो संसारमा न न्यायालय छ, न नेता छ, न सरकार छ।
होइन।
चाहे ठुलो होस् चाहे सानो होस्, कानुनको नजरमा सबै समान हुनुपर्छ भनेर सबैतिर भ्रष्टाचारी ठगहरू प्रति राज्यको सुई चाहिँ घुमिरहेको पक्कै पनि हेर्नुहोस्। गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूलाई हामीले सम्मान गर्नुपर्छ, किनभने उहाँको कार्यकाल चाहिँ ऐतिहासिक कार्यकालबाटै कुराहरू सुरु भएका हुन्, हामीले भुल्नु हुँदैन।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद। जय जननी, जय मातृभूमि।
यति बेला नि सर हाम्रो देशमा विभिन्न प्रकारका घटनाहरू घटिरहेको छ। जस्तो हिजो मात्रै पनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नो गृह जिल्लामा ढुङ्गा प्रहार भयो, त्यहाँ विभिन्न प्रकारको आरोपहरू पनि लगाइयो र नाराबाजी पनि गरे त्यहाँ नागरिकहरूले कि सडक कहिले बनाउने, जित्ने बेलामा यसरी भनेर बोलेर जानुभएको थियो, खोइ 2 वर्षपछि मात्रै आउनुभयो भनेर त्यहाँ नाराबाजी भयो। यो घटना पनि कुराकानी गर्नेछौँ र कुराकानी गर्नेछौँ। काङ्ग्रेसको उपसभापति धनराज गुरुङले पनि आफ्नो बयानमा हाम्रो बिहे नक्कली नै हो भनेर स्वीकार्नुभयो। यति बेला रवि लामिछाने हिरासतमा हुँदाखेरि उहाँले म बाघ हुँ, स्याल जेलभित्र हुँदा पनि स्याल हुँदैन बाघ कहिले पनि जेलभित्र हुँदा पनि हिरासत बस्दा पनि भनेर पनि अभिव्यक्ति दिनुभएको छ। अब यो घटनालाई कसरी हेरिरहनु भएको छ सर यहाँले चाहिँ?
यो घटना हरेक पक्षमा हेर्दाखेरि के छ भन्दा देशको राजनीतिक, सामाजिक पद्धति, प्रणाली, प्रक्रिया र चाहिँ के भन्दाखेरि जुन एउटा घटनाक्रमको जन्म भएको छ, यो घटनाक्रमले यो चाहिँ विकास, उन्नति, समृद्धि र जनतामा सुरक्षा र सहानुभूति, अनुशासन, चरित्र र मर्यादाका कुराहरूमा चाहिँ कुठाराघात भएको अवस्था पक्कै पनि हो। देशका नेतृत्वले जनताले चाहेको, मुलुकले चाहेको, माटोले चाहेको चाहिँ भनौँ काम गर्न सकेनन्, उनले अधिकार पाए। अब विभिन्न ठाउँमा चाहिँ के भन्दा घटनाहरू चाहिँ के भन्दा दोहोरिएका छन् होइन। अब देशका भनौँ उच्च नेतृत्वहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री समेतलाई के त भन्दा जनताले चाहिँ आक्रोश होइन, आवेश पूर्ण रूपमा चाहिँ वाद प्रतिवाद विरोध होइन गरेका कुराहरूले देशमा अब वास्तव भन्ने हो भने त हामीले यिनै चाहिँ पुराना अनुहारलाई चाहिँ अब सत्तामा पुऱ्यायौँ, सत्ता भत्ता कुर्ची लत्ता सब दियौँ, जुन कारणले गर्दाखेरि हामीले चाहिँ यी अनुहारबाट पृथक अनुहारमा रूपान्तरण हुन सकेन देशको राजनीति। यो यसको कारणले पनि पक्कै पनि यसमा चाहिँ बहुआयामिक सुधार हुन नसकेको पक्कै पनि हो। तथापि चाहिँ अब देखिहाल्नु चाहिँ अब शेरबहादुर देउपाजी पूर्व प्रधानमन्त्रीलाई चाहिँ आफ्नै गृह जिल्लामा जाँदा बाटोको सवाल लिएर जनताहरूले चाहिँ के भन्दाखेरि चाहिँ नाराबाजी गरे, ढुङ्गा प्रहार पनि भयो।
नाराबाजी गरे, ढुङ्गा प्रहार पनि भयो त्यहाँ।
त्यसको अर्थ के त भन्दा तपाईँहरूले राम्रो काम गर्नु भएन, देश र मुलुकको लागि तपाईँलाई हामीले चाहिँ एउटा निर्वाचन गरेर सम्मान गरेर पटक पटक पठायौँ, तर तपाईँले चाहिँ के भन्दा पटक पटक देश र जनतालाई धोका दिनुभयो।
5 पटक जिताएर पठायौँ, 5 पटक प्रधानमन्त्री पनि बने, तर हाम्रो जिल्लाको विकास कहिले पनि भएन भनेर हिजो नाराबाजी भयो त्यहाँ।
विकास वास्तवमा होइन। त्यो बेलामा हामीले हेर्ने भने त हामी पनि त चाहिँ के भन्दाखेरि बेकुफ छौँ नि। किन भन्दाखेरि अब तपाईँको चाहिँ शेरबहादुर देउपाले सङ्घीय चाहिँ भनौँ निर्वाचनको सन्दर्भमा चाहिँ अब चाहिँ एउटा रिसोर्टमा बसेर पैसै बाँडेको कुरा पनि त आएको थियो नि। त्यसमा के छ भन्दाखेरि हाम्रो पनि गल्ती छ कि हेर्नुहोस्, नेताहरूलाई दोष दिनुभन्दा ऊ नेताहरूले त पटक पटक चाहिँ अब देउपाजी भनौँ 4 पटक 5 पटक प्रधानमन्त्री हुनुभयो, अब चाहिँ 3 पटक चाहिँ उहाँ अब के भन्दा चाहिँ प्रचण्डजी हुनुभयो, 3-4 पटक चाहिँ अहिलेको सम्मान्य प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीजी हुनुभएको छ।
केपी ओली हुनुभयो,
तर के त भने पाइ झलनाथ खनाल, अब डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल यावत चाहिँ 5-7 जनाको चाहिँ सेरीफेरीमा देशको राजनीति चाहिँ राजनीति घुमिरहेको अवस्था छ।
देशको कहिले पनि विकास लचार बाटो लाएन।
उहाँहरूमा के छ भन्दा किन्चित परिवर्तन छैन। पदको लागि राजनीति हो, देश विकासको लागि राजनीति गर्नु भएको छैन। डेमोक्रेसीको नाममा तानाशाही प्रवृत्ति हाबी भएको छ। आफन्तवादको सरकार निर्माण भएको छ। मुठीभरका मान्छेले देश बेचिरहेका छन्, देशलाई लुटिरहेका छन्। तपाईँ र हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरेका छन्। तर यी परिवर्तन कसरी हुने? It tested अनुहार, पटक पटक असफल भएका, पटक पटक जनतालाई धोका दिएका, पटक पटक राष्ट्रलाई ठगेका व्यक्तिलाई हामीले पुनः सम्मान किन गर्छौँ? हामी एउटा रक्सी मासु र पैसामा किन बिक्छौँ? यो दोष त हाम्रो पनि दोष छ नि यसमा। यो दोषलाई परिवर्तन गर्नुपर्छ। चेतनाको क्रान्तिद्वारा नयाँ अस्तित्वसहितको, नयाँ व्यक्तित्वसहितको राष्ट्रवादी नेतृत्व, विदेशीको एजेन्ट होइन, देशलाई माया गर्ने, जनतालाई माया गर्ने, मुलुकलाई माया गर्ने, शिक्षा, घाँस बाँस कपासको ग्यारेन्टी गर्ने यावत खालको चाहिँ कुराहरूलाई बहुआयामिक अन्तर्राष्ट्रिय मापदण्ड अनुसार देशको विकास र समृद्धिका खाका कोर्ने हामीलाई नेता चाहिएको हो। तर त्यस्तो हुन सकेन। उहाँहरूकै कर्मले गर्दा जनताको आक्रोश हो। अब सुध्रिनुपर्छ। सुध्रिएन भने अब के भन्दाखेरि आज ढुङ्गा हाने, भोलि अब अरू अरू थोक पनि हान्न सक्छन्। हेर्नुहोस्, त्यो विभिन्न खालको चाहिँ त सन्देश हो नि त। हेर्नुहोस्, भन्न त पऱ्यो नि। जस्तो तपाईँको हेर्नुहोस्, अब विगतमा हेर्ने महात्मा गान्धीले डेमोक्रेसीको लागि भारतको चाहिँ 250 वर्षको शासन ब्रिटिसबाट ल्याउनको लागि होइन, त्यस्तो गरेको सानो चाहिँ अब गङ्गा जमुनाको कुराहरूमा होइन, पाकिस्तान र चाहिँ भारतको कुराहरूमा नाथुराम गढ उनकै चाहिँ समकक्षीले गोली हानेर मारे। हेर्नुहोस्, हो कि होइन? जोन अफ केनाडीको अहिलेसम्म चाहिँ हत्यारा पत्ता लागेको अवस्था पनि छैन। त्यसले गर्दा मेरो भनाइ के भन्दा उहाँहरूलाई अब सबै सुध्रिनुपर्छ।
होइन सर नि, अब यो विषयमा नि
यो आक्रोश र आवेशले अब चाहिँ जनतालाई दमन गरेर अब चाहिँ पैसा मासु भातमा हामीले किनेर यो विरासतलाई हामीले पटक पटक चाहिँ के भन्दा विरासत प्राप्त गरेर देशलाई दोहन गर्न हामीले दिँदैनौँ भन्ने खालको जनताबाट आवाज आएको हुनाले अब सुध्रिनु पाए, सुध्रिनु र सच्चिनु र चाहिँ के भन्दाखेरि सब समानुपातिक न्याय, सबैलाई समानुपातिक अधिकार र डेमोक्रेसीको प्रत्याभूति दिएर जनता नै देशको चाहिँ सार्वभौमसत्ता सम्पन्न जनता हुन्, जनता नै जनार्दन हुन्। जनता भन्दा ठुलो संसारमा न न्यायालय छ, न नेता छ, न सरकार छ भनेर सच्चिने यो सन्देश चाहिँ आएको पक्कै पनि हेर्नु
होइन सर, अब पाँचौँ पटकसम्म पनि जिताएर पठाएको र पाँचौँ पटकसम्म पनि प्रधानमन्त्री भएको शेरबहादुर देउबालाई अब 84मा त्यहाँ भोट नदिन सक्ने स्थिति देखियो। हेर्नुहोस् त त्यहाँको हालत, हिजोको जुन प्रकारको उहाँ विरुद्ध त्यहाँ नाराबाजी भयो नि, अब त शेरबहादुर देउबाको राजनीतिक करियर सकियो जस्तो देखियो।
होइन।
किनभने अब यता सभापति पनि गगन थापाले लाने दाबी गरिरहेका छन् शेखर कोइरालाले,
होइन, मूलत हामीले चाहिँ के भन्दा शेखर कोइराला र गगन थापा चाहिँ भनौँ यो चाहिँ देउपाको गुटको त आन्तरिक यो त 2000 चाहिँ यो 74 र 38 र 74 काङ्ग्रेसको त विभाजित मनस्थिति पहिलेदेखि भएको संस्थापन पक्षबाट पनि भएको अवस्था हो। अहिले आएर चाहिँ के भन्दा देशको मानेको प्रखर वक्ता, केही जानेको पढेको भनौँ विभिन्न चाहिँ आन्दोलनबाट परिष्कृत भएर राजनीतिमा आएका गगन थापा काङ्ग्रेसका महामन्त्री चाहिँ कि योग्य विज्ञ नेतृत्वको रूपमा चाहिँ अगाडि सारेका छौँ। तर उहाँ पनि विवादबाट चाहिँ भनौँ रहित हुनु हुँदैन।
टाढिनु भएको छैन।
तथापि चाहिँ के भने यस्ता युवाहरू चाहिँ त्यो नेपाली काङ्ग्रेस सभापति भएर देशलाई लिड गर्ने कुरामा हाम्रो स्वागत पनि छ, सम्मान पनि छ। तथापि चाहिँ के त भन्दाखेरि अब यसरी यो पाराले देश चल्दैन, प्रशासन चल्दैन, मुलुक चल्दैन, राज्य चल्दैन। यसरी चाहिँ यो भ्रष्टाचार, लुटतन्त्र, आफन्तवादी सरकार, पारिवारिक सरकारलाई एक मुट्ठीभरका नेताहरूले देशलाई बेचे, देशको चाहिँ अस्मितामाथि खेलबाड गरे, पटक पटक नेपाल आमामाथि बलात्कार भएको छ, यसलाई नजरअन्दाज गरे। धरतीको पनि के छ भन्दा यिनीहरूलाई पाप लाग्छ, मातृभूमिको रक्षा गर्न सकेछन्, जनताको भाग्य र भविष्यलाई सुरक्षित गर्न सकेनन्, देशको विकास र समृद्धि विश्वकै चाहिँ एउटा अपार सम्पदा प्राकृतिक चाहिँ धरोहरले भरिपूर्ण भएको राष्ट्रलाई यिनले किन गति दिन सकेनन्, जसले गर्दाखेरि के त भन्दाखेरि अब हामी पनि दुखी छौँ, सारा जनता पनि दुखी छन्। अब चाहिँ के भन्दा अहिलेको चाहिँ के भन्दा सम्मानित प्रधानमन्त्री एउटा चाहिँ बहुमत प्राप्त सरकार नेपाली काङ्ग्रेस र एमालेको नेतृत्व गर्नुभएको हुनाले साझा प्रधानमन्त्री भनेर शेरबहादुर देउपाजीले पनि सहयोग साथ दिएर अब मेरै गोरुको 12 टक्का नभनेर अब जनताका मागहरू, भुइँ मान्छेका चाहिँ समस्याका कुराहरू, आर्थिक मन्दीका कुराहरू, अब सहकारी ठगमा संलग्न भएका व्यक्तिका कुराहरू, राज्यले राम्रो काम गरेको अवस्थालाई राम्रो भन्नुपर्छ। अब तपाईँको चाहिँ मुख्यमन्त्रीलाई पनि के भन्दाखेरि जापानमा मानव तस्करको हिसाबमा चाहिँ के भनौँ प्रदेशका चाहिँ कानुन मन्त्री होइन बल्लभ अधिकारी समेतलाई चाहिँ अनुसन्धान गरेको अवस्था छ, राम्रो पक्ष हो। अहिले आएर चाहिँ के भन्छ धनराज गुरुङ जुन नेपाली काङ्ग्रेसको उपसभापति स्वयं चाहिँ उहाँले चाहिँ के भन्दा यो नै दिवस भनेको चाहिँ नक्कली दिवस हो भनेर उहाँलाई पनि प्रहरीले अनुसन्धान गरेको छ।
यति बेला सर म यो धनराज गुरुङको कुरामा आएर स्वीकार गर्नुभयो, उहाँले बयानमा स्वीकार गर्नुभयो।
5-5 घन्टा बयान लिएको छ। सबैतिर चाहे ठुलो होस् चाहे सानो होस् कानुनको नजरमा सबै समान हुनुपर्छ भनेर सबैतिर भ्रष्टाचारी ठगहरू प्रति राज्यको सुई चाहिँ घुमिरहेको पक्कै पनि हेर्नुहोस्।
अब धनराज गुरुङलाई जसरी बयान लिँदैछ, बिचमा घुसपेट भएर छलछाम भएर फेरि पनि उहाँको चाहिँ सरकार पक्षको सत्ता पक्षको मान्छे भएको कारणले गर्दा रोकिने सम्भावना कतिको सक्नुहुन्छ? यो नेपालमा त जे पनि हुनसक्छ फेरि सर।
होइन, रोकिँदैन। अब सत्तामै भएको बेलामा बालकृष्ण खाँडज्यूले जो नेपाली काङ्ग्रेसको भविष्यको चाहिँ प्रधानमन्त्रीको क्षमता राख्ने चाहिँ बालकृष्ण खाँडलाई पनि चाहिँ कारवाहीको दायरामा चाहिँ लगेकै अवस्था हो। अहिले त टोपबहादुर रायमाझी चाहिँ बिचरा चाहिँ जेलमा परेकै अवस्था, राजनीतिक प्रतिशोध भनौँ अथवा चाहिँ के भन्दा एउटा मान्छेलाई भेटाइदिएको भरमा ती कुराहरू पनि त्यहाँ आएका छन्। अब यसै गरी विगतमा यो वास्तवमा भन्नुहुन्छ भने एउटा हामीले यो चाहिँ गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूलाई हामीले सम्मान गर्नुपर्छ, किनभने उहाँको कार्यकाल चाहिँ ऐतिहासिक कार्यकालबाट यी कुराहरू सुरु भएका हुन्, हामीले भुल्नु हुँदैन। तथापि चाहिँ के त भन्दाखेरि प्रचण्डजीले पनि काम गर्नु चाहिँ केही खोजेको अवस्था हो अहिले आएर, किन भन्दा उहाँले पनि धेरै चाहिँ 52 लाख 53 घुर्सा खाएको एउटा व्यक्तित्व पनि हो। अहिले आएर चाहिँ के भन्दा देशको एउटा चाहिँ राष्ट्रवादी नेतृत्व, चुच्चे नक्सा र नाकाबन्दी अडान लिएर राष्ट्र भनेको ठुलो होस् या सानो होस्, जनसङ्ख्यामा होस् या चाहिँ आर्थिक समृद्धिमा होस् या विकासमा होस् या चाहिँ के भन्दा भूगोलमा होस्, तर देश भनेको समान हुनुपर्छ भनेर प्रतिबद्धतासहित भारतलाई च्यालेन्ज गरेर लिपुलेक, लिम्पियाधुरा, कालापानीलाई चाहिँ के भन्दाखेरि एउटा प्रशासनिक र राजनैतिक नक्सामा ल्याएर चाहिँ नेपालको संविधानको धारामा भनौँ उल्लेख गर्ने एउटा राष्ट्रवादी नेतृत्वको रूपमा अगाडि बढेका चाहिँ महान नेताको रूपमा हामीले एउटा जे भए पनि भारतीय सरकारलाई भारतीय चाहिँ के भन्दा विस्तारवादी नीति जुन नेपालमा बजिरहेको छ त्यसलाई च्यालेन्ज गर्ने एवं मोदीलाई एउटा एक थप झापड हान्ने नेतृत्व नेपालको त सम्मानित प्रधानमन्त्री हो। सत्यलाई सत्य बोल्नुपर्छ, सत्यलाई अङ्गीकार गरेर कुरालाई बङ्ग्याउनु चाहिँ हुँदैन भन्ने हाम्रो मान्यता हो। यो सरकारलाई छुट छैन, सबैलाई चाहिँ के भन्दा कारवाही गर्नुपर्छ, जनताको हकमा अगाडि बढ्नुपर्छ। देशको विकास, शिक्षा, स्वास्थ्य, स्वरोजगार, विकास, कल कारखाना यावत कुराहरूलाई कृषिमा क्रान्ति गरेर देशलाई आत्मनिर्भर बनाएर जनताको मुहार हँसाउनुपर्छ। हरेक कालखण्डमा भएका भनौँ भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद, हरेक काण्ड, हरेक राष्ट्रघाती सन्धि सम्झौता, बिचौलिया, व्यापारी, दलाल यावत सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने अहिलेको सरकारको चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ तपाईँकै मिडियाद्वारा दह्रो र खरो यो जनताको आवाजलाई समेटेर पस्किएको यो अनुरोध पनि हो।
होइन यति बेला होइन, यति बेला उहाँले बोलेको भिडियो अभिव्यक्तिहरू यति बेला एकदम भाइरल भइरहेको छ। जस्तो उहाँले भन्नुभएको थियो पहिला 76 सालभित्र नेपालले आफ्नो पानी जहाजमा आफ्नो सामान बोकेर गुडिरहेका हुनेछन्। 76 सालभित्र भन्नुभएको छ, हेर्नुहोस् 76 पछि 81 भइसक्यो। र उहाँले भन्नुभएको छ अब यो जुन प्रकारले नेपाललाई म ग्यास सिलिन्डर मुक्त बनाउँछु, पाइपबाट घर घरमा पाइप जोडिदिन्छु, ग्यास जोडिदिन्छु भनेर भन्नुभएको थियो, हावाबाट बिजुली निकाल्छु। हेर्नुहोस् त यति बेला यो प्रधानमन्त्री, हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिलाई हेर्ने हो भने त जनता त उहाँप्रति त झन् आक्रोशित छन्, किनभने उहाँले बढी बोल्ने केही पनि काम नगर्ने प्रधानमन्त्री भनेर भन्छन् जनताले सर।
मूलत के छ भन्दाखेरि यो कुरा तपाईँले चाहिँ कुनै पनि राष्ट्रिय लेभलको नेताले, देशको प्रधानमन्त्रीले, प्रधानमन्त्रीको आवाज र राष्ट्रको आवाज हो। हेर्नुहोस्, एउटा चाहिँ जिम्मेवार पदमा बसेका व्यक्तिहरू नेतृत्वले भनौँ जुन कुराहरू जनतालाई सम्बोधन गर्ने अर्थात् त्यस्ता कुराहरू गर्छु भन्छन्, त्यो कुराहरू भएन भने जनता पक्कै पनि आक्रोश हुन्छन्। अब जस्तै उहाँकै सन्दर्भमा त हावाबाट बिजुली निस्कन्छ, यो ध्रुव सत्य हो। रेलको पनि रेलको चाहिँ के भन्दाखेरि परिकल्पना गर्नु त्यो पनि सत्य कुरा हो।
तर निक्लेन नि त, परिकल्पना मात्रै गरेर भएन नि त सर, उहाँलाई त्यो ठाउँमा पठाएका छन् जनताले।
अब के भन्दा सुन्नु न, मैले तपाईँलाई भन्दैछु यो कुरो के त भन्दा जो जो उहाँले चाहिँ अभिव्यक्ति दिनुभयो, ए बाबा या यो सरकार कहिलेसम्म एकजना नेताले, त्यही भएर त हामीले पटक पटक भन्छौँ यो पार्टीका चाहिँ भएन, एउटा भनौँ पार्टीकै भए पनि एउटा के भन्दा कार्यकारी प्रधानमन्त्री चाहिँ के हुनु पर्यो भन्दाखेरि जनताले प्रत्यक्ष निर्वाचित गरेर पठाउने आफ्नो अभिभावक हामीले चुन्न पाउनु पर्यो, पार्टीले चुन्ने होइन भन्ने खालको चाहिँ अब हामीले पटक पटक चाहिँ भनिरहेका छौँ। त्यसैले के त भन्दाखेरि तपाईँको अधिकार भएन। अब सम्मानित प्रधानमन्त्री पटक पटक सत्तामा जानुभयो, 3 महिना 6 महिना 5 महिनामा चाहिँ अब प्रधानमन्त्री, अब अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा सत्तामा हुनुहुन्छ, प्रचण्डजी लागिरहनु भएको छ। अब भोलि प्रचण्ड जानुहुन्छ भने शेरबहादुर लाग्नुहुन्छ, फेरि शेरबहादुर जाने के भन्दाखेरि केही समय सत्तारोहण गर्नु होला, फेरि केपीजी लाग्नु। यो तरिकाले के भयो भन्दा उहाँको चाहिँ नि कल्पना, सपना नै कल्पना हो, कल्पनाबाट चाहिँ सृजित गर्ने कुरा हुन्। उहाँले जुन कुरा राख्नुभयो त्यो सत्य हो, राम्रो हो। तथापि के भन्दा समय खै त उहाँले दिगो रूपमा 5 वर्ष 10 वर्ष एउटा रनिङ गरेर चाहिँ खाका तयार गरेर अगाडि बढ्ने बाटै नपाएको अवस्था भयो। यहाँ त गठबन्धन, समीकरण बन्धन, यो टेक एन्ड गिभमा राजनीति चल्यो, जनताको विकास र समृद्धिमा चल्न सकेन। तथापि उहाँको यो भनौँ सपना साकार पार्नको लागि समय त चाहियो, समय दिएनन्। त्यसले गर्दा त्योतिर पनि हामीले चाहिँ नजरअन्दाज गर्नु हुँदैन।
भने यो एउटा रेलको मेट्रो रेलको व्यवस्था गर्छु, ग्यासका पाइपहरू चाहिँ भनौँ चुलो चुलोमा चाहिँ मतलब के भन्दा लगेर जोडिदिन्छु, अब हावाबाट चाहिँ बिजुली चाहिँ निकाल्ने वातावरण तयार गर्छु भन्ने खालको एउटा कल्पना गर्नु नराम्रो होइन।
होइन, हावा कुरा गरेपछि जनता त आक्रोशित हुने नै भयो नि सर, होइन र?
हेर्नुहोस्, त्यो कल्पनालाई साकार पर्नलाई एटलिस्ट ट्याम त चाहियो नि त। खोइ ट्याम दिएको भने 3 महिना नहुँदै फेरि गठबन्धन समीकरण भत्किने र जोड्ने अरू त टुट्ने काम हुन्छ भने स्थायित्व भएन। कम्तीमा अहिलेको तपाईँले हेर्नु 2007 सालदेखि भन्नुहोस् अथवा 35 वर्षसम्म जुन राजकाज गरे यिनीहरू 5 वर्ष एटलिस्ट 5 वर्षसम्म कुन नेताले चाहिँ देशको चाहिँ भनौँ शासकीय सत्ता प्रशासनिक हिसाबमा चलाउन पायो? यहाँ त 3 महिना 6 महिना 9 महिना अब 10 महिनामा चाहिँ सरकार गिर्छ भने अब त्यो सपना कसरी पुरा हुन्छ?
यो राजनीतिक अस्थिरता हुनुको कारण पनि जनता त होइन नि त सर।
That is the main point of view. क्या हेर्नुहोस्, होइन जनता यस्तो जनताको पनि यस्तो होइन, हामीले किन विभाजित दिन्छौँ?
पार्टीको आफ्नै मान्छे, तपाईँले भन्नुभएको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, गृहमन्त्री, यिनीहरू नेताहरूको हो नि त कमी कमजोरी त, जनताले त होइन नि त।
होइन
जनताले त 5 वर्षको लागि त्यहाँ बस भनेर पठाएको हो, तर 2 महिना 3 महिनामा चेन्ज गर्ने अधिकार छ उनीहरूलाई आफैले।
होइन जनता होइन, यो दोष त तपाईँको चाहिँ अहिले होइन अधिकार छ त यिनले जनतामाथि कुठाराघात गरे।
अधिकारको दुरुपयोग गरेको होइन यो।
हामीले दुरुको हामीले पनि त किन खिचडी ताल गर्छौँ? किन एउटा बहुमत तरिकाले हामीले भोट दिँदैनौँ? हामीले पनि त बाँडेको चुडी खाऊ, एमालेलाई 80 सिट दिऊ, अब काङ्ग्रेसलाई 82 सिट दिऊ, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई 21 सिट दिउँ, अब चाहिँ जसपालाई 6-7वटा सिट दिउँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 14वटा सिट दिउँ, यसरी बाँडेर खाऊ भनेर हामीले भाग लगाएर दिने। अब भाग लगाएर दिएपछि उसले खाने भयो। जबसम्म सरकारको स्थायित्व इभेन्ट तपाईँको 5 वर्षसम्म चाहिँ राजनीतिक स्थायित्वसहित अगाडि बढ्दैन तबसम्म प्रशासनिक विकास, शान्ति सुरक्षा, विकास समृद्धि र चाहिँ परिकल्पनाका गरिएका चाहिँ खाकाहरूले चाहिँ समाधान पाउँदैन। यो ध्रुव सत्य हो।
अब सर यति बेला राष्ट्रसभाका सभापति हिरासतमा नै हुनुहुन्छ, छानबिन पनि धेरै लामो भइसक्यो। यति लामो छानबिन किन भइरहेको छ? प्रक्रिया, छानबिनको प्रक्रिया किन टुङ्गिँदैन? र चाँडै टुङ्गाउनु पर्यो। जेल हो भने जेल, छुट हो भने छुट, सजाय पाउनुपर्ने ठाउँमा छ भने सजाय पाउनु पर्यो। र उहाँले जुन प्रकारको गलत प्रमाणहरू उहाँ विरुद्धको भेटिएन भने न्याय दिनु पर्यो, छुटाउनु पर्यो भनेर भनिरहेका छन्। तर उहाँले हिजो मात्रै एउटा अभिव्यक्ति दिनुभएको छ, बाघ भनेको बाघ नै हो, जेलभित्र बसे पनि स्याल हुँदैन भनेर जुन अभिव्यक्ति दिनुभयो नि, अब यो घटनालाई कसरी हेर्नुहुन्छ रवि लामिछानेको अभिव्यक्तिलाई?
अब यस्तो हेर्नुहोस्, बाघलाई लगेर तपाईँको भनौँ हिरासतमा त जेलमै लगेर थुने पनि त्यो बाघै हुन्छ हेर्नुहोस् होइन। अब स्याल त हुँदैन हेर्नुहोस् होइन, त्यसको चाहिँ अब त्यो प्रकृतिले दिँदैन, त्यो चेन्ज गर्नु मिल्दैन। अब यहाँ त के भन्दा अब बाघ त भयो तर दाँत नभएको बाघ भएको त अर्थ नङ्ग्रा नै छैन, दाँतै छैन। त्यो बाघको के, बाघ त बाघ हो तर अर्थ छैन नि त, उसले कुनै एक्सनै गर्न सक्दैन, रियाक्सनै गर्न सक्दैन, उसले चाहिँ आफ्नो भोजन आफै पनि गर्न सक्दैन भने
होइन, राजनीतिक प्रतिशोध छ नि त उहाँ विरुद्ध भन्छन्।
त्यस्तो बाघको कुनैबाट तपाईँले के काम गर्न सक्नुहुन्छ? त्यो खालको मैले यो के भन्दा तपाईँको बाघ र स्यालको परिभाषा गरेँ। जब रविको कुरा के आयो भन्दा रविको सन्दर्भमा यो चाहिँ नितान्त फौजदारी आचार संहिता अन्तर्गत नेपाल प्रहरीले चाहिँ कारबाही अगाडि बढाएको प्रक्रिया हो। कारबाहीको सिलसिलामा ट्याम लाग्छ। यसमा 3टा मुद्दा प्रभावित भएछन्। अब किर्ते जालसाजीको त न्यूनतम कुराहरू हो। यसमा 3टा मुद्दा सरकारी ठगी, तपाईँको चाहिँ सङ्गठित अपराध र चाहिँ सम्पत्ति शुद्धिकरण हुन्छ हेर्नुहोस्। यसमा 3टा मुद्दामा तिनटालाई समय तोकेका हुन्छ। ठगीको चाहिँ सामान्यतया 25 दिन हुन्छ भने, सङ्गठित अपराधको 60 दिन हुन्छ भने, सम्पत्ति शुद्धिकरणको 90 दिनको चाहिँ के भन्दा कानुनले दिएको अधिकार हो। र त्यसमा चाहिँ के भन्दा पोखराको सहकारी प्रकरणमा भनौँ केही अनुसन्धान भए पश्चात अहिले रूपन्देहीमा चाहिँ उहाँलाई 13 दिनको म्याद थपेर चाहिँ उहाँ अनुसन्धान भएका कुराहरू छन्। यो त्यो सम्पत्ति शुद्धिकरण यो प्रभावित भएको हुनाले उहाँले चाहिँ नि उहाँलाई लागेको आरोप जुन छ 65 करोड चाहिँ अपचलनका कुराहरू आएका छन्। उहाँको स्विट सेयरको 15% उहाँले चाहिँ के भन्दाखेरि गोर्खा मिडिया नेटवर्कमा चाहिँ सेयर होल्डर हुनुहुन्छ। स्विट सेयर भन्नुहोस् या चाहिँ के भन्दाखेरि अब चाहिँ अब भनौँ अन्य सेयर भन्नुहोस्, आखिरी लगानीका कुराहरू देखिएका छन्। प्रमाणले के ठहर्छ के ठहर्दैन यो प्रहरीले अनुसन्धान गरेको विषयमा लम्बाइनी जेल हाले हाल छुटाइ गरे छुट भन्ने अर्थ होइन। अनुसन्धानबाट उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भने उहाँ छुट्नुहुन्छ, निष्कलङ्कित भएर चाहिँ क्लिन चिट लिएर देशको चाहिँ के भन्दा सर्वाधिकार सम्पन्न कार्यकारी प्रधानमन्त्रीको रूपमा पनि उहाँ परिष्कृत हुन सक्नुहुन्छ।
होइन, यत्रो समय यहाँ अलिक बिचमा काटौँ यहाँलाई।
तर यत्रो समय होइन, समय त लाग्छ नि
सुन्नु न सर, एउटा क्वेसन, जस्तो यत्तिका समय उहाँ विरुद्ध छानबिन भइरहेको छ तर प्रमाणहरू भेटिएको छैन थुन्ने, होइन?
होइन। तपाईँले प्रमाण भेटिया छैन होइन, प्रमाण भेटिया छैन भने तपाईँ त अनुसन्धान अधिकारी होइन, म पनि होइन, होइन।
यो यसरी समय लम्बाइराख्नुको कारण चाहिँ किन? होइन होइन, आधिकारिक मिडियामा त उहाँहरूको न्युज त आउँछ नि त, उहाँको न्युज होइन।
प्रमाण अधिकारी होइन, यो चाहिँ के अनुसन्धानमा गएको कुरा मिडियामा आउनै हुँदैन हेर्नुहोस्। यो त लास्ट पोइन्टमा चाहिँ जब चाहिँ प्रहरीले चाहिँ अनुसन्धान पुरा गर्छ, लामो त कामै एउटा होइन नि तपाईँको, एउटा मात्रै होइन नि त।
अनि अनुसन्धान किन यत्रो लामो गराइरहेछन्? यो टुङ्गिनु पर्ने होइन, यो 1 महिना हुन लाग्यो त, भइसक्यो त।
उहाँको चाहिँ नाम आएका त 5वटा सहकारी चाहिँ संस्थाहरूमा चाहिँ इन्भल्भमेन्टका कुरा आएका छन् त, क्रमशः चाहिँ नि अनुसन्धानको पाटोमा क्लियर गर्दै जानु परेन, सबै पनि 1 to 1, 1 to 1 चाहिँ क्लियर गर्दै जानु पर्यो। त्यसले गर्दाखेरि लम्बियो कुरा हो, त्यसमा ठगी मात्रै नभएर चाहिँ मैले भने सङ्गठित अपराध हो। सम्पत्ति शुद्धिकरण 90 दिन 3 महिनाको म्याद हुन्छ होइन। त्यो सम्पत्ति शुद्धिकरण गर्दा के हुन्छ भन्नुहोस्? उहाँको चाहिँ मोबाइलका कुराहरू पनि प्रहरीले टेस्ट आउट भनौँ फोरेन्सिक ल्याबमा चाहिँ टेस्ट भइरहेको छ। त्यो मोबाइलमा मेसेन्जर समाचार आदान प्रदानका कुराहरू के छन् त्यसले पनि मानिरहेको छ। यो त अनुसन्धानबाट प्रहरीले चाहिँ रविको मात्रै होइन, यो यस्ता अनुसन्धानमा हरेक मान्छेलाई गर्ने चाहिँ प्रक्रिया कानुनी पाटोबाट अगाडि बढेको अवस्था हुनाले उहाँको 4-5वटा चाहिँ सहकारीमा चाहिँ इन्भल्भमेन्टका आरोप आएका कुरा भएको हुनाले त्यो वस्तुनिष्ठ आधारले पत्ता लगाउनु पर्यो। अब उहाँको चल अचल सम्पत्तिका कुराहरू, घर गहनाका कुरो, नातापातामा भएका कुरा, खरिद बिक्रीका कुराहरू, चल अचलका कुराहरू, उहाँको चाहिँ साझेदारी पार्टनरसँग समन्वयका कुराहरू, यावत कुराहरूलाई इन्भेस्टिगेसन ट्याम त चाहिन्छ नि त श्रीमान। त्यो ट्यामलाई चाहिँ जब 90 दिनभित्र उसले टुङ्गाउनु पर्ने छ, प्रहरी चाहिँ तदारुकता साथ लागेको छ, उहाँलाई आरोप लागेको, यदि चाहिँ के भन्दा ठिक छ, प्रमाण पुग्दैन, उहाँ छुट्नुहुन्छ, उहाँलाई सम्मान छ, हामी त उहाँको समर्थक पनि हो, अन्धभक्त पनि हो, उहाँको चाहिँ के भन्दा भजन कीर्तन गाउँदाखेरि मलाई दुर्व्यवहार भएको अवस्था पनि हो, मैले त उहाँको पीडित पनि हो। तथापि चाहिँ के भन्दा हामी क्षमा बानर बुद्ध मार्गी चाहिँ बाटो भए हुनाले तथास्तु भनेकै हो। हामीले प्रतिशोध र प्रतिरोध कसैसम्म हामीले गर्दैनौँ र सच्चै र देशलाई अगाडि बढाऊ। देश त कसैको बिर्ता पो होइन, कसैको चाहिँ पेवा पनि होइन, देश त हाम्रो हो। त्यस भुइँ मान्छेका चाहिँ गरिबको दुःख घाँस काटेको त्यो चाहिँ नाना कपडा लगाउनलाई चाहिँ वञ्चित गराएर पैसा जम्मा गरेका भुइँ मान्छेका गरिबका पैसाहरू यसरी चाहिँ अपचलन भएर चाहिँ यस्तो विडम्ब करोडौँको चाहिँ हिसाब किताबमा यस्तो खालको चाहिँ घटनाक्रम अगाडि बढेको छ भने यो देश र दुनियाँको दुर्भाग्यपूर्ण कुरा।
होइन, अब
यहाँ त पीडितलाई न्याय, यहाँ त सडकमा रविलाई न्याय दे, न्याय त अनुसन्धानको बाटोमा गइरहेछ, उहाँले न्याय पाउनुहुन्छ, तर यहाँ त सहकारी पीडितले न्याय पाउनु भन्ने आन्दोलन छैन।
यहाँलाई अलिकति
अब चाहिँ रविलाई न्याय दे, हिरासतबाट छोडिदे, नेपाल सरकार मुर्दाबाद, यो कहाँको नियम हो?
होइन, रासपाको आन्दोलनमा त सहकारी पीडितलाई न्याय दे भन्ने नै छ सर।
यहाँ कहाँको डेमोक्रेसी हो? यो डेमोक्रेसीको आचरण हो, व्यवहार हो, सिद्धान्त हो, नीति हो। डेमोक्रेसी भनेको त के भन्दाखेरि बोल्न त पाइन्छ, छाडा बोल्न पाइँदैन, सिस्टम छ, विधि छ, प्रणाली छ, मानिसको चाहिँ आदर्शहरू छन्, सम्मानका कुराहरू छन्, अभिव्यक्ति दिनु पाइन्छ भने जे पनि भन्न पाइने, जे मन लाग्यो त्यही गर्न पाइन्छ। त्यो रविले चाहिँ न्याय पाउँछन्, हामीले चाहिँ let have to wait.
होइन सर क्वेसन सुन्नु न।
तर अनुसन्धानको पाटोलाई त टाइम लाग्छ नि। तपाईँको खाता, ब्याङ्क, यावत कुरा राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा ती कुराहरू आउँछ, त्यसलाई क्लियर हुनु पर्यो नि त।
होइन, त्यो तपाईँले भन्नुभयो ठिक छ, त्यसको समय लाग्ला।
समय लाग्दाखेरि उसलाई लम्बाउनुको अर्थ जेलै हाल्नु होइन नि त, अनुसन्धान त प्रहरीलाई गर्न दिनु पर्यो नि त श्रीमान।
अब सम्पत्ति शुद्धिकरणको कुरालाई लिएर अनुसन्धान 3 महिनासम्म गर्न पाउँछ भन्ने ठिक छ, त्यो गर्दै गर्दा गरी पनि अनुसन्धान पनि भइरहेको छ, छानबिन पनि भइरहेको छ। तर सर यति बेला अब जसरी रवि लामिछानेलाई मात्रै 87 अर्ब जस्तो सहकारीबाट अपचलन भएको रकममध्ये सबै चाहिँ रकम रविले नै छानबिन रविले नै अपचलन गरेको भन्ने प्रकारको भाष्य निर्माण भयो यहाँ। अब जीबी राईलाई खोज्न सरकार किन नलागेको यति बेला? अब रविलाई मात्रै पेलिराख्ने कि जीबी राईलाई पनि खोज्ने कि? जीबी राईलाई खोजेर जीबी राईलाई समातेर छानबिन गरिसकेपछि झन् धेरै कुराहरू पुष्टि हुन्छ, प्रमाणहरू आउला भन्ने कुरामा सरकारले किन ध्यान नदिएको? अब यो कुरामा चाहिँ के अब यो जीबी राईलाई चाहिँ यो सरकार पक्षको व्यक्तिहरूले बचाउनै थालेको सकेको हो त? अब बचाउने नै हो त? जीबी राईलाई नसमात्ने, नखोज्ने?
बचाउ यसो अनुसन्धान रविको प्रकरणमा जबसम्म जीबी राईलाई पक्राउ गरेर अनुसन्धान गर्न सकिँदैन त्यो अनुसन्धानले पूर्णता पाउँदैन, मेरो विश्लेषण है। किन भन्दा मेन चाहिँ part of the head of the डिपार्टमेन्टको रूपमा रहेको त जीबी राई हुन् होइन।
GB राईलाई पक्राउनु पर्यो होला नि त अब।
अब जीबी राईले चाहिँ कहिले नेपालमा आए भन्छन्, कहिले दिल्लीमा गएर भेटे भन्छन्, कहिले यसो गरे भन्छन्, यावत कुराहरू।
होइन, भदौमा नेपाल आएको त रहेछ त।
तर अब यो कुराहरू के त भन्दा यो किन भयो, यो किन भयो यो भन्दाखेरि अब के भन्दा पार्टीका उच्च नेतृत्वले त्यो पनि कतै हिस्सा होइन, भाग बन्डा पाएको हिसाबमा आफ्नो पनि नाम छोपिन्छ भनेर उनलाई चाहिँ गुमरामा पार्न सक्ने अवस्थाको कुराहरू आउन सक्छ, सम्भावना मैले भने होइन।
हेर्नुहोस् त तपाईँहरू यो के एमाले र काङ्ग्रेसले नेपाल ल्याएको रहेछ।
तथापि चाहिँ धनराज गुरुङले चाहिँ स्वीकारोक्ति भयो। यस्तै चाहिँ अन्य चाहिँ 12वटा चाहिँ भनौँ सहकारी ठगमा प्रकरणमा संलग्न भएकाले 12वटा चाहिँ श्रीमतीको नक्कली डिभोर्स गरेका कुरा पनि आए। धनराज गुरुङलाई पनि कारवाही को अवस्था अगाडि बढेको छ। ऋषिकेश पोखरेललाई पनि कारवाही अगाडि प्रक्रिया छ। अब दर्जनौँ मान्छे विदेशबाट पक्राउ गरेर ल्याएका छन्। जीबी राईले पनि नपक्डिकन उपाय कुनै हालतमा सम्भव छैन, त्यो पक्राउने सिलसिलामा छन्। त्यसैले रविलाई राजनीतिक स्ट्यान्ड र प्रतिशोधभन्दा पनि कानुनी प्रक्रिया अन्तर्गत अगाडि बढेको अवस्था हो। नेपाल प्रहरीले राजनीति गर्दैन, प्रमाणको आधारमा चाहिँ आफ्नो चाहिँ सम्पूर्ण प्रमाण जुटाएर चाहिँ के भन्दा अब भनौँ सरकारी वकिल मार्फत चाहिँ अदालतमा पुर्याउने काम नेपाल प्रहरीको। रवि चाहिँ आरोपित हुन्, ठगी होइनन्। उनलाई चाहिँ क्लिन चिट मिलोस्, उनी संलग्न नभएको देख्न पाइयोस्। तथापि चाहिँ के भन्दा प्रमाणले घेर्छ र ती भुइँ मान्छेका पैसा उनले भन्छ एक पैसा मेरो पेटमा परेको छैन, एक थोपा चाहिँ मैले अन्न खाएको भनेर उहाँले नै आफ्नो अभिव्यक्ति दिएको हुनाले हामीलाई आशा छ उहाँले नखानु भएको प्रमाणित हुन सक्यो भने उहाँलाई सम्मान पनि छ। तथापि चाहिँ यदि चाहिँ रविले प्रत्यक्ष रूपमा ती भैमान्छेका पैसाहरू हिनाबिना गरेर अपचलन गरेर ठगी गरेको ठहर छ भने कुनै पनि हालतमा कानुनी कारवाही हुनुपर्छ भन्ने यो के भने वस्तुगत र पीडितहरूको आवाजसहितको मान्यता पनि हो। हामीले कसैको भजन कीर्तन गाउने परिस्थिति होइन, कानुनी रूपमा व्यवहारिक रूपमा अब चाहिँ अनुसन्धानको पाटोका कुरालाई विश्लेषण गर्ने हो। हाम्रो कसै मैले भने नि कसै आरोह विग्रह अब कसै प्रतिशोधको कुरा होइन, जे तथ्यगत घटनाहरू छन् त्यो घटनाहरूलाई हामीले जनता समक्ष र यहाँहरूको मिडियाबाट एउटा उजागर गरेर एउटा सही बाटो सही तरिकाको कुरा गर्ने हो।
हजुर,
यहाँ त अब कानुन जेल किन पठायो भने त चाँडै गऱ्यो भने त यसमा समय चाहियो, क्रम चाहियो, अनुसन्धानमा रहेको छ, खोजेको छ, खाता बही उ गरेको छ, ती तिनवटा मुद्दा प्रभावित छन्। त्यसले गर्दा प्रहरीलाई चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गर्दैन उहाँमा जति मुद्दाहरू आएको छ सब मुद्दालाई क्लिन चिट भएर एउटा चाहिँ के भन्दा परिष्कृत नेतृत्वको रूपमा फेरि उदयमान भएर आउनुहोस्। Welcome to चाहिँ के भन्दा politics in Nepal mister Rabi लामिछानेज्यू भनेर त हामी त अनुरोध गरेकै हो, उहाँप्रति हाम्रो विरोध छैन। तर अब गल्ती नै भएकोलाई त गल्ती छैन भनेर हामीले भन्न मिल्छ? त्यो त अनुसन्धानमा रहेको कुरा कति चलाएका छन्, कति अब 87 अरब भन्छ, अब 65 करोड भन्छ, उहाँको जिम्मेवारी कति हो, त्यसमा को को त्यसमा जीवी छवि होइन, अब रविका कुरा आएका छन्, यसमा अरू चाहिँ को को त्यहाँ संलग्न हुने हुन्, 28-29 जनाको त्यसैबाट भनौँ वारेन्ट जारी भएको छ, त्यसमा भागभन्डा के छ, कहाँ लगानी भएको छ, त्यो पैसा कहाँ गयो, जीवी राईले त आफ्नै प्रेमिकालाई 3 करोड उमा राखेको, दुईवटा घर बनाएको, यावत कुरालाई प्रहरीले त सूक्ष्म रूपमा अनुसन्धान गरेको छ भने यो रडाको, यो आवाज, यो विरोध, यो आन्दोलन आखिर के का लागि?
मिल्दैन। हजुर हजुर,
देशमा कानुन छैन, प्रहरी छैन, अदालत छैन, अब सम्मानित अदालतबाट न्याय नपाउने वातावरण बन्छ, राज्यको कानुन मान्ने कि नमान्ने, यही चाहिँ गणतान्त्रिक अभ्यासको अन्तर्गत तपाईँको चाहिँ 6 महिनामा 21 सिट लिएर मन्त्रीहरू बन्नुभयो, संसद बन्नुभयो भने यही सरकारलाई गाली गर्ने, यही देशको भनौँ सम्मानित प्रधानमन्त्री एउटा संस्था हो, त्यो संस्थामा रहेको व्यक्तिलाई जथाभावी चाहिँ अभिव्यक्ति दिने के यो तर्कसङ्गत अहिले यो समाज उधोगतितिर गएको हो भन्ने कुराको त अहम प्रश्न समाजमा आइरहेको अवस्थाबाट हामीलाई पीडा बोध भएको अवस्था।
के का लागि होइन? हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय जननी, जय मा।